नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी राप्रपाको आन्तरिक राजनीतिलाई उसले अगाडि सारेको आन्दोलनसँग जोडेर संवाद गर्दैछौँ। पछिल्लो समय राज संस्था फर्काउँछौँ भन्नेहरूलाई धमाधम प्रशासनले श्री 5 महाराज धिराज किन लेखेको भन्ने तरिकाले धरपकड गर्दै पक्राउ गर्दै छोड्दै गरेको परिदृश्यमा त्यहाँ गएकाहरूले धमाधम कागज गर्दै अबदेखि यसो गर्दिन भन्दै निस्किएको देखिन्छ। यो मनोवृत्ति, यो आत्मसमर्पणवादीले व्यवस्था कसरी परिवर्तन होला भनेर राप्रपामाथि प्रश्नहरू उठेका छन्। र अर्को महत्त्वपूर्ण विषय चाहिँ राप्रपाले पछिल्लो समय केही पदहरू हेरफेर गरेको छ अथवा केहीलाई कारबाही स्वरूप पदमुक्त गरेर केहीलाई नियुक्त गरेको सन्दर्भमा एकजना वृद्ध नेता लट्ठी टेक्दै आज मात्रै निर्वाचन आयोग पुगेर पार्टी विरुद्ध उजुरी हालेको समाचार छ अथवा यो दृश्य हामीले देखिरहेका छौँ। राप्रपाका केही नेताहरू निर्वाचन आयोग पुग्नुपर्ने कारण किन आयो, निर्वाचन आयोगलाई गुहार्नुपर्ने यो अवस्था किन आयो, यिनै समसामयिक विषयलाई जोडेर आज म राप्रपाको आन्तरिक राजनीतिका विषयमा संवाद गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना केन्द्रीय सदस्य जनकराज पाठक। पाठक सर, नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।
मैले अघि पनि भने, वृद्ध नेतालाई लौरो टेकाएर उहाँलाई अगाडि लगाएर तपाईँहरू निर्वाचन आयोग पुग्नुभयो, त्यो पनि आफ्नै पार्टीको निर्णय विरुद्ध उजुरी हाल्न, पार्टी विरुद्ध उजुरी हाल्नुपर्ने ठाउँमा पुग्नुभयो तपाईँहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता नवराज सुवेदी आज निर्वाचन आयोगमा चाहिँ तपाईँको आफ्नो पार्टीको विरुद्धमा उजुरी हाल्न जानुभएको होइन। उहाँ के उजुरी हाल्न जानुभयो भने म निर्वाचन आयोगको संयोजक छँदाछँदै विधानले व्यवस्था गरे बमोजिम समितिको संयोजकको पद 4 वर्षको अवधिको हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले त्यो व्यवस्था गरेको छ र नवराज सुवेदीलाई चाहिँ तपाईँको प्राकृतिक न्यायको सिद्धान्त पनि एउटा के हुन्छ भने कसैलाई हटाउनु पर्यो, कसैलाई के गर्नु पर्यो भने एउटा स्पष्टीकरण सोध्ने एउटा चाहिँ तपाईँको प्राकृतिक न्यायको सिद्धान्त पनि हुन्छ। त्यो समेतको मौका नदिकन मेरो नाम म यथावत रूपमा चाहिँ तपाईँको निर्वाचन के अरे अनुशासन समितिमा कायम रहँदा रहँदै मलाई ओभरल्याप गरेर अर्को मान्छेलाई चाहिँ तपाईँको के कति कारण ल्यायो त्यो लिएर आउनु चाहिँ तपाईँको विधान विपरीत छ र निर्वाचन आयोगलाई यो विधान विपरीत छ, यो कुरा चाहिँ कारण नहोस् भनेर चाहिँ तपाईँको निवेदन दर्ता गर्न उहाँ जानुभएको। त जान किन पर्यो भने राजनीतिक दल सम्बन्धी चाहिँ तपाईँको हेर्ने व्यवस्था नेपालको संविधानले निर्वाचन आयोगलाई दिएको छ। निर्वाचन आयोगले नेपालको प्रचलित संविधान र नेपालको कानुनको अधीनमा रहेर राजनीतिक दल निर्वाचन आयोगमा दर्ता हुन्छ र निर्वाचन आयोग र राजनीतिक दलको अन्योन्याश्रित सम्बन्ध हुन्छ र राजनीतिक दलमाथि चाहिँ तपाईँको कुनै खालको कुराहरू, कुनै खालको समस्याहरू आइलाग्यो भने जाने भनेकै पहिला निर्वाचन आयोगमा हो। त्यस कारणले निर्वाचन आयोगमा आफ्ना कुराहरू चाहिँ तपाईँको राख्न, आफ्ना निवेदन दर्ता गर्नलाई उहाँ जानुभएको हो। उहाँको साथमा हामी पनि गएका थियौँ।
अब त्यो कुरा चाहिँ निर्वाचन आयोगमा भन्नुपर्ने हो कि पार्टीभित्र राख्नुपर्ने कुरा हो त्यो?
पार्टीभित्र यस्तो हेर्नुहोस्, पार्टीभित्र पनि राखिन्छ, पार्टीभित्र नराख्ने भन्ने कुरा होइन। पार्टीले चाहिँ तपाईँको अहिले बर्खाको सिजन छ, कार्य सम्पादनको बैठक बसिरहेको छैन, अहिले बर्खाको सिजन छ, केन्द्रीय समितिको बैठक बसिरहेको छैन। बैठक बोलाउनको निमित्त हामीले चाहिँ तपाईँको भनेका छौँ। बैठक बोलाइसकेपछि चाहिँ तपाईँको यी विविध विषयहरू चाहिँ तपाईँको हामी पार्टीमा पनि राख्छौँ, पार्टीमा नराख्ने भन्ने कुरा होइन, पार्टीमा पनि राख्छौँ। पार्टीमा राख्दाखेरि चाहिँ तपाईँको यो त समय चाहिँ तपाईँको ढिला हुँदै जान्छ नि त। त्यस कारणले अहिले निर्वाचन आयोगमा गएको पार्टीमा नराख्ने भन्ने त कुरै छैन नि। नवराज सुवेदी स्वयं पार्टीको संस्थापक नेता हो। सगुन सुन्दर लावती तपाईँ जहाँ सुन्नुहुन्छ ऊ चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेता पदम सुन्दर लावतीको छोरा हो। आफैमा चाहिँ तपाईँको योग्यता क्षमता भएको मान्छे हो। मान्छेलाई आज राख्ने, भोलि हटाउने, पर्सि राख्ने, फेरि हटाउने अथवा सुनवाईको समेत मौका नदिने, यो त भएन नि त।
भनेको चाहिँ पार्टीभित्र सुनवाई हुँदैन भनेर तपाईँहरू निर्वाचन आयोग पुग्नुभयो।
अनि सुनवाई भएन, यो विषयमा भएन।
अन्तिम विकल्पका रूपमा तपाईँहरू निर्वाचन आयोगमा पुग्नुभयो।
अब अन्तिमै विकल्प पनि भन्नुहोस् जे भन्नुहोस् होइन, निर्वाचन आयोगमा पुगेका छौँ हामी हाम्रो कुराहरू पार्टीमा पनि राख्छौँ। माननीय अध्यक्षज्यूको ध्यान आकर्षण गर्नलाई चाहिँ तपाईँ हामी पार्टीमा पनि आफ्ना कुरा राख्छौँ, पार्टीमा चाहिँ तपाईँको लिखित रूपमा दिनु परे पनि दिन्छौँ, केन्द्रीय समितिको बैठकमा पनि भन्छौँ होइन। अब किन हटाउनु भयो त उहाँले चाहिँ तपाईँको के विषय त भन्नु पऱ्यो नि त, किन हटा त होइन?
होइन, अब त्यसो हो भने त तपाईँहरू अब कानुनी लडाइँमा लड्नु भनेको त वारपारको कुरा देखियो। अब के वारपार हुन लाग्नु भएको हो तपाईँहरू?
होइन होइन होइन, एउटा फेरि स्पष्ट कुरा के हो भने सबैले बुझ्ने सफा शब्दमा कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउने छुट र सुविधा कसैलाई पनि छैन। पार्टी फुटको कुरा हुँदै हुँदैन, यो बिल्कुलै असत्य झुट कुरा हो। केही यस्ता तत्त्वहरू छन् जो पार्टी फुटोस् भन्ने चाहन्छन्, उनीहरूले चाहिँ क्रमशः एउटा चाहिँ तपाईँको भाष्य निर्माण गरिरहेका छन्, आफूभन्दा फरक मत कसैले राख्यो भने पार्टी फुटाउन लाग्यो भनेर। यो बिल्कुल होइन, गलत होइन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकताबद्ध ढङ्गले, अनुशासित ढङ्गले पूर्ण रूपमा विधान बमोजिम चाहिँ तपाईँको आगामी चुनावसम्म लिएर गएर अहिले जे राष्ट्रिय प्रजातन्त्र पार्टीको छ त्यसको डबल परिणाम लिएर आउने हिसाबमा हामी लानको लागि प्रतिबद्ध छौँ हामी।
तर तपाईँ यसो पनि भन्नुहुन्छ, तर फेरि पार्टीभित्र गर्नुपर्ने अन्तरसङ्घर्ष चाहिँ बाहिर गएर गर्नुहुन्छ।
हेर्नुहोस्, पार्टीभित्र नै यो अन्तरसङ्घर्ष पार्टीभित्र पनि छ होइन। कानुनी रूपमा जानु त अन्यथा भएन नि त। हामीले गएर
कानुनी रूपमा त्यति बेला गइन्छ जति बेलामा सबै विकल्पहरू बन्द हुन्छन् अनि न गइन्छ।
होइन सबै विकल्पहरू बन्द हुने भन्ने त विकल्प सबै सकिने भन्ने त हुँदै हुँदैन।
विकल्पहरू बन्द नभएसम्म त
राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक त अध्यक्षले बोलाउनु पऱ्यो नि त होइन। अध्यक्षले बैठक बोलाएपछि हामी त तपाईँको भन्छु नि त, राख्छु नि त त्यहाँ कुरा। त यसले के भयो त, तपाईँको यो छुट्यो के त? राजनीतिक दलको मान्छे निर्वाचन आयोगमा गयो, कुनै काङ्ग्रेस एमालेको पार्टी कार्यालयमा त गएन नि, टुँडिखेलमा गएर त भनेन नि त होइन।
त्यहाँ तै पनि त पार्टीको निर्णय विरुद्ध जानुभयो नि त तपाईँहरू त।
पार्टीको निर्णय विरुद्ध होइन, पार्टी अध्यक्षले विधान बमोजिम निर्णय गर्नु भएन भनेर गएको होइन।
पार्टीले गलत निर्णय गर्यो त, अनि आयोगले के भनेर पठायो तपाईँहरूलाई?
आयोगले त अब त्यो प्रक्रियामा जान्छ नि। अब आयोगमा चाहिँ हामीले आज निवेदन दर्ता गरेर आएको छौँ। आयोगले एउटा कुरा चाहिँ के भन्ने छ भने प्राकृतिक न्यायको सिद्धान्तमा पनि एउटा के रहन्छ भने चाहिँ तपाईँको कसैलाई पनि हटाउनु पर्दाखेरि उसलाई स्पष्टीकरणको मौका एउटा चाहिँ दिनुपर्छ भन्नेसम्मको त्यहाँ त्यो प्रारम्भिक त्यो तपाईँको कुरा हो होइन। त्यो कुरा भएको छ। अब बाँकी त उहाँहरूले कानुनी रूपमा उहाँहरूको बोर्ड बस्ला के के छ त्यसो प्रक्रिया त्यो कानुनी रूपमा सबै म जान्दिनँ।
ओके, तर अब चैत 4 गते होला मलाई सम्झना छ, नवराज सुवेदीले एउटा प्रेस मिट गर्नुभएको थियो। प्रेस मिटमा त्यति बेलामा जनआन्दोलन समितिको म चाहिँ संयोजक के हो उहाँको पद थियो, त्यो पद लिइरहँदा अब म राप्रपाका कुनै पनि पदमा छैन भनेर उहाँले चाहिँ पत्रकार सम्मेलनमा सारा संसार दुनियाँले सुन्ने गरी घोषणा गर्नुभएको थियो। अब राप्रपामा नभएको व्यक्तिलाई त फेरि चाहिँ अनुशासन समितिको सभापति बनाइराख्नुपर्ने त हुँदैन होला। पार्टी चलाउनको लागि त कोही न त कोही त अनुशासन समितिमा ल्याउनुपर्छ होला। पार्टी नेतृत्वले अब रिक्त रहेको पदमा ल्यायो त के बिगार्यो, के गल्ती गर्यो?
यो यस्तो हेर्नुहोस्, यो के हो भने राज संस्था र हिन्दू राष्ट्रप्रति प्रतिबद्ध नेपालमा जे जति दल सङ्घ संस्थान अभियान जे जति छन् ती सबैका चाहिँ तपाईँको साझा नेताका रूपमा सबैले चाहिँ तपाईँको नमराज सुवेदीलाई नेतृत्व गरिदिनु भनेर भने। नमराज सुवेदीले चाहिँ तपाईँको पत्रकार सम्मेलनमा तत्कालीन परिस्थितिमा राज संस्था स्थापनाको लागि हुने आन्दोलनको सन्दर्भमा फरक विषयलाई लिएर चाहिँ तपाईँको बोलेका कुराहरू हुन्। नमराज सुवेदीले पार्टी छोड्ने कल्पना गर्न सकिन्छ कहीँ? त्यो त सम्भावनै छ, ऊ त संस्थापक नेता हो। तत्कालीन परिस्थिति त्यहाँ 44वटा दललाई मिलाउनु पर्ने खालको अवस्था थियो। 44वटा दललाई मिलाउनु पर्दाखेरि कसले चाहिँ तपाईँको पार्टीमा बस्न पाउनुहुन्न तपाईँ भन्यो, कसले तपाईँले यो पद लिनु हुँदैन तब मात्रै साझा हुनुहुन्छ भन्यो, कसले के के भने विभिन्न कुराहरू आइसकेपछि उहाँले चाहिँ तपाईँको त्यो भन्नुभयो। तर उहाँले लिखित रूपमा त कहीँ पनि जानकारी दिनुभएको छैन नि त। नमराज सुवेदीले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी कार्यालयमा दिएका निवेदन उप चाहिँ तपाईँको निवेदन दिएपछि त्यो निवेदनले चाहिँ तपाईँको जनाउँछ कि उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर। फरक परिस्थितिमा फरक परिवेशमा एउटा विषयलाई लिएर बोलेको कुरालाई यसलाई इस्यु बनाउन मिल्दैन। उहाँले 44वटा दललाई सँगसँगै लिएर गएर नेपालमा राज संस्था स्थापनाको निमित्त हुने आन्दोलनको सन्दर्भमा भन्नुभएको थियो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा गएर निवेदन दर्ता त गर्नुभएको छैन नि। त्यो निवेदन उप तपाईँले मिति यतिमा दिएको चाहिँ निवेदन उप छलफल गर्दा तपाईँ अहिले रहनु भएन पनि भन्या होइन नि त, होइन?
तर सार्वजनिक
त्यो पनि त भन्या होइन नि त। मैले तपाईँले भनेको कुरा चाहिँ तपाईँको हेर्ने हो भने पनि नमराज सुवेदीलाई तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्न है भन्ने खबर त दिनु पर्यो नि, जानकारी त दिनु पर्यो नि, परेन?
अब त्यस
त्यसकारण यो विधि सम्मत सबै छैन, यसलाई विधिमा चाहिँ तपाईँको लिएर आउनुपर्छ भनेर हामीले चाहिँ तपाईँ भनेका हौँ। हामीले माननीय अध्यक्षज्यूलाई पनि भन्छौँ, हाम्रो अध्यक्षज्यूलाई पनि, हाम्रो अध्यक्षज्यू पनि सरल हुनुहुन्छ, सबै विषयमा मिलेर जाने सन्दर्भमा उहाँ पनि चाहिँ तपाईँको लाग्नु भएको छ। उहाँको पनि चिन्ता कसरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउने भन्ने छ, त्योसँग हाम्रो पनि चिन्ता मिल्छ, कसरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउने भन्ने सन्दर्भमा अध्यक्षलाई नै बलियो बनाउनलाई विधान अनुसार जाउँ भन्यो हामीले। हामीले त अध्यक्षलाई चाहिँ तपाईँको बलियो बनाउनको निमित्त विधान बमोजिम चलाउँ है भने केही न केहीले त चल्न पऱ्यो नि त। जस्तो आज नेपाल अधिराज्यको संविधान नमान्दाखेरि दलहरूका हालत हेर्नुहोस्, मुलुकमा चाहिँ तपाईँको व्यापक व्यथितिहरू बढेर गएका छन् नि त। संविधानलाई चाहिँ तपाईँको व्यवस्था गर्दा त्यस्तै पार्टीको पनि विधान हुन्छ, त्यो विधान मानिएन भने पार्टी भद्रगोलमा जान्छ, अराजक हुन्छ पार्टी। त्यस कारणले विधानलाई चाहिँ मानौ है अध्यक्ष भनेर भने हो, त्यसले अध्यक्षलाई नै बल पुर्याउँछ।
अब यहाँले अध्यक्ष पनि सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, पार्टीलाई एक ढिका गर्न उहाँ लाग्नु भएको छ, हाम्रो गन्तव्य एउटै हो पनि तपाईँले भन्नुहुन्छ, फेरि सँगसँगै अध्यक्षबाट यो काम हुँदैन भनेर निर्वाचन आयोग पनि पुग्नुहुन्छ। अलिकति विरोधाभास भएन यहाँहरूको गतिविधि?
विरोधाभास भएको छैन, होइन, विरोधाभास भएको छैन। एउटा तपाईँले के यसलाई कसरी बुझ्नुपर्छ भने, यसलाई यसरी बुझ्नुपर्छ, एउटा जीवन्त पार्टीभित्र दुई लाइन सङ्घर्ष हुन्छ, यो प्रजातान्त्रिक अभ्यास हो।
कसरी बुझ्ने, आम कार्यकर्ताले बुझ्ने गरी भनिदिनुहोस् त।
यो अभ्यास राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतदेखि नै गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आज खोलेको नयाँ दल पनि होइन, यो 2047 साल जेठ 15 गते खोलेको राजनीतिक दल हो, होइन। यस्ता अभ्यासहरू पार्टीभित्र हुन्छन्। पार्टीभित्र चाहिँ तपाईँको यस्तो अभ्यास हुनासाथै आत्तिहाल्न पर्ने, चिच्याइहाल्न पर्ने, कराइहाल्न पर्ने कुरा छैन। पार्टीमा चाहिँ तपाईँ एउटा घरमा चारजना परिवारको सदस्य त चारवटाको कुरा कहिलेकाहीँ नमिल्दाखेरि चाहिँ तपाईँको समस्या आउँछ र पुनः त्यसलाई मिलाएर चाहिँ तपाईँको घरको अभिभावकले लिएर हिँड्छ भने यो त एउटा राजनीतिक दल हो, होइन। करिब 6 लाख भोटरहरूको चाहिँ तपाईँको आस्था भएको, 6 लाख भोटरहरूको प्रत्यक्ष संलग्नता भएको र मुलुकले नै चाहिँ तपाईँ आशा र भरोसा गरेको राजनीतिक दल हो नि त यो। यो दलभित्र सबै विषयमा सबैको कुरा मिल्छ भन्ने छैन नि त। नमिल्दाखेरि पनि त तपाईँको सँगसँगै जान सकिन्छ नि त आफ्ना विषयलाई लिएर। र प्रजातन्त्रमा फेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने संसारभरिको प्रजातान्त्रिक अभ्यास हो यो, आफ्नो कुरा स्पष्टसँग राख्न पाइन्छ। अल्पमतमा परेदेखि चाहिँ तपाईँको बहुमतवालाको कुरा चाहिँ तपाईँको स्वीकार गरेर हिँड्नुपर्छ, होइन भने आफ्नो कुरा त तपाईँको राखेर जान पाइन्छ नि त पार्टीमा।
अब ल ठिक छ, यहाँहरूले यो मुभ त गरिहाल्नुभयो, त्यस पछाडिको प्रतिक्रिया पनि मैले बुझ्न खोजेको थिएँ। संस्थापन भनौँ न, अब अहिले तपाईँहरू देख्दाखेरि अब पार्टीभित्रको प्रतिपक्षी जस्तो देखिराख्नु भएको छ। अब अध्यक्षीय प्रति अथवा अध्यक्षको पक्षले चाहिँ के भनिराखेको छ भने उहाँले पार्टी छोडिसक्नु भएको छ। अब यदि उहाँ चाहिँ राप्रपाकै नेता हुँ भन्न चाहनुहुन्छ भने निर्वाचन आयोगमा गएर होइन कि पार्टी कार्यालयमा आएर सदस्यता फेरि लिएर त्यस पछाडि चाहिँ उहाँ फेरि राप्रपामा आबद्ध हुन सक्नुहुन्छ, त्योभन्दा अर्को विकल्प छैन भनिरहेको सन्दर्भमा अब तपाईँहरू बिचमा एकता कसरी हुन्छ त?
राष्ट्रिय प्रजातन्त्र पार्टी विगतको इतिहास पनि हो, वर्तमानको राजनीतिक दल भविष्यको चाहिँ तपाईँको मुलुक सञ्चालन गर्ने एउटा सशक्त शक्ति हो। विगतदेखिको इतिहास हेर्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापनामा चाहिँ तपाईँको लड्ने मान्छे नवराज सुवेदीले आज त पार्टीको सदस्य छैन, फेरि सदस्य लिन आइज भने कसले भन्ने? त्यस्तो कुरा सुहाउँछ? एउटा चाहिँ तपाईँको मान मर्यादा हुँदैन, होइन?
पार्टीका प्रवक्ताले सामाजिक सञ्जालमै त्यो कुरा लेख्नु भएको छ।
उहाँले सामाजिक सञ्जालमा के लेख्नुभयो थाहा छैन, उहाँ कति सालमा जन्मिनुभयो म त्यो जान्दिनँ। उहाँ जन्मिने बेला सायद त्यो पार्टी चाहिँ तपाईँको कुन उसमा थियो होला त्यो पनि मलाई थाहा छैन। तर चाहिँ तपाईँको एउटा नेतृत्वप्रति गर्ने एउटा आदर हुँदैन, एउटा सम्मान हुँदैन। एउटा चाहिँ तपाईँको हो पार्टीको कार्यकर्ताले चाहिँ तपाईँको नमराज सुवेदी चाहिँ जो 86 वर्षको उमेरको हुनुहुन्छ, यसै पनि अहिले जो पार्टीको संस्थापक मान्छे हो, 2047 सालमा उनीहरूकै त्याग तपस्या मेहनत लगानीले चाहिँ तपाईँको खोलेको पार्टी हो यो। यो पार्टी आज आएर खोलेको हो र यो 78 सालमा खोलेको पार्टी हो। कसले सामाजिक सञ्जालमा के लेख्यो त्योसँग म तपाईँको जान्न। पार्टीमा सिनियरहरूलाई चाहिँ तपाईँ आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। त्यो नभएपछि संस्कारबाट चाहिँ तपाईँको विचलित भइन्छ। संस्कार र संस्कृति हराइयो भने मान्छे कुहिरोमा हराएको काग जस्तै हुन्छ, गन्तव्य कहाँ हो थाहा हुँदैन, त्यो भ्रष्ट हुन्छ। त्यसपछि दिमाग भ्रष्ट दिमागले जे पनि परिकल्पना गर्छ, जे पनि लेख्छ, हेर्नुहोस् म त्यो बारेमा चर्चा गर्न चाहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास हो नमराज सुवेदी, मैले जानेको यो त भएन भनेदेखि चाहिँ तपाईँको ठिकै छ त। केन्द्रीय समितिको बैठकमा लैजाउँ त्यहाँ हेरौँ, निर्वाचन आयोगले निर्णय गर्ला त्यहाँ हेरौँ, कार्य सम्पादन समितिको बैठक हेरेर त्यहाँ हेरौँ। त्यो हेरिसकेपछि चाहिँ तपाईँको भनौँला नि त ल आइज तिमी फेरि सदस्य चाहिँ के अरे लिनलाई भनेर।
तर अब यहाँहरूले जे जे भने पनि, तर्क जे जे गरे पनि तपाईँहरू चाहिँ अहिले विशेष गरी यो 2082 सालमा तपाईँहरूको यो जुन महाधिवेशनको कार्यतालिका छ, यद्यपि त्यो बेला होला नहोला, तर अहिलेदेखि नै बेलै नभइकन महामन्त्री राणाजी र पशुपति शमशेर लोहनीको कारणले गर्दाखेरि चाहिँ पार्टीमा काम गर्न सकिएन भनेर संस्थापन पक्षले बेला बखतमा दुखेसो गर्दै आएको छ। तपाईँहरूले नै अप्ठ्यारो पारिराख्नु भएको छ अरे।
होइन, यसलाई यसरी मान्नै हुँदैन। एउटा के छ भने यो पनि कुन दिमागले परिकल्पना गर्यो म त्यो जान्दिनँ, होइन। संसारभरि क्रियाशील प्रजातान्त्रिक राजनीतिक दलभित्र संस्थापन पक्ष पनि हुन्छ, संस्थापन इतर पक्ष पनि हुन्छ। प्रतिस्पर्धा जुन राजनीतिक दलभित्र पनि हुन्छ, तर प्रतिस्पर्धा के भने स्वच्छ हुनुपर्छ। स्वच्छ प्रतिस्पर्धा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भनेको राजेन्द्र लिङ्देन हो। आउँदो महाधिवेशनसम्म उहाँ अध्यक्ष हुनुहुन्छ।
आउँदो महाधिवेशनमा फेरि प्रतिनिधिहरूले चाहिँ तपाईँको उहाँलाई नै रुचायो भने उहाँ नै फेरि आउनु होला। यद्यपि अर्को कुनै नेताले चाहिँ तपाईँको आउँदो महाधिवेशनमा म उम्मेदवार बन्छु, म पार्टीलाई यो गन्तव्यसम्म पुर्याउँछु, आउँदो अधिवेशनमा चाहिँ म अध्यक्षमा उठ्छु भनेर हिँड्न नपाइने भन्ने काहीँ हुन्छ? यस्तो पनि कुनै दुनियाँमा हुन्छ? आज बेला भयो भएन भन्ने कुरा होइन। एक वर्ष अगाडिदेखि 2 वर्ष अगाडिदेखि नै तयार गर्न पाइन्छ नि, आफ्ना कुराहरू कार्यकर्ता माझ लान पाइँदैन। यो त कार्यकर्तामा लानै पर्यो नि त कुरा। तपाईँले भने बमोजिमको अहिले धवल शमशेर राणाले कार्यकर्तामा चाहिँ तपाईँको म आगामी चुनावमा अध्यक्ष उठ्छु अथवा मेरो कुराहरू यो हुन्, मेरो कुराहरू यो हो भनेर चाहिँ तपाईँको लिएर यदि गइरहेका छन् भने जान पाइँदैन भन्ने हुन्छ र?
त्यो जान पाइँदैन भन्ने हिसाबले तपाईँहरूलाई त्यो दबाब छ कि छैन?
हो। तर अर्को के हो भने आउँदो अधिवेशनसम्मको अध्यक्ष पनि राजेन्द्र लिङ्देन हो। उहाँको अध्यक्षमा चाहिँ तपाईँको कसैको कुनै खालको त्यो के अरे कमेन्ट छैन। आउँदो अधिवेशनसम्मको अध्यक्ष उहाँ नै हो, हामीले सहर्ष रूपले स्वीकारेका छौँ होइन। अब आउँदो अधिवेशनमा प्रतिस्पर्धा होला, सायद प्रतिस्पर्धामा उहाँले जित्नुभयो भने हामी फेरि उहाँलाई स्वीकार्छौँ होइन।
अब तपाईँहरू त एउटा गन्तव्य लिएर अझ भन्नु भने चैतभित्रैमा व्यवस्था परिवर्तन गर्छौँ भन्नुभएको थियो, अहिले असार पनि सकिन लाग्यो, साउन लाग्न लाग्यो। अब गन्तव्य त्यो थियो, यात्रा त्यो थियो तपाईँहरूको। तर अब अहिले तपाईँहरू यो आन्तरिक कलहमा, आन्तरिक यो मनमुटावमा, यो चाहिँ स्वार्थको राजनीतिमा रुमलिँदाखेरि तपाईँहरूको गन्तव्य, तपाईँहरूको यो जुन व्यवस्था नै परिवर्तन गर्न हिँडेको यात्रा अब सकिएको हो?
होइन, त्यो पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 44वटा राजनीतिक दलहरूले संयुक्त जनआन्दोलन समिति जो नमराज सुवेदीको अध्यक्षतामा गठन भएको थियो, जेठ 15 गतेदेखि हामीले काठमाडौँमा 7 दिनसम्म चाहिँ तपाईँको त्यसको लगातार हामीले कार्यक्रमहरू गऱ्यौँ। 7 दिनसम्म हामीले आन्दोलन गर्दाखेरि के छ भने देशभरिबाट त्यो आन्दोलनमा सहभागी हुन आउनुभएका मान्छेहरू पचासौँ हजारको सङ्ख्यामा काठमाडौँको सहरमा सबैले देखाएको छ होइन। 7 दिनसम्म हामीले आन्दोलन गऱ्यौँ। एक किसिमले गणतन्त्रवादी र राजसंस्थावादीहरूको मिनी जनमत सङ्ग्रह, म भन्छु यसलाई मिनी जनमत सङ्ग्रह भयो र राजसंस्थावादीहरूले विजय पनि त्यसमा हासिल गरे, जहाँ पचासौँ हजार मान्छेहरू चाहिँ तपाईँ उपस्थित थियो। र त्यो आन्दोलनदेखि तर्सिएर, त्यो आन्दोलनदेखि डराएर चाहिँ तपाईँको सिंहदरबार र बालुवाटारले आन्दोलनमा नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकलाई त यहाँ उभिन पाउँदैनस्, त त्यहाँ जा, त्यो कुनामा जा, त्यो कुनामा जा भनेर लखाट्न थाल्यो। राज्य लागेपछि त तपाईँको मान्नु पऱ्यो भनेको कहिले हो, कहिले चाहिँ तपाईँको सिफल चौर जा भन्छ, कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ।
आजित हुनुभयो।
यो किन भन्यो त भन्दाखेरि राजसंस्थावादीहरू यति ठुलो सङ्ख्यामा स्ट्रेन्थ लिएर आएका छन्, यिनीहरूले सहर कब्जा गर्न सक्छन् है भनी गणतन्त्रवादीहरूलाई परिसकेपछि यिनीहरूले चाहिँ तपाईँको पुरै राज्य शक्ति नै चाहिँ तपाईँको त्यसैमा लगाएर त्यसरी लिएर गयो। क्रमशः यो वर्षाको पनि समय भयो होइन। अब वर्षाको पनि समय भइसकेपछि चाहिँ तपाईँको एक खालको आन्दोलनलाई अब तल्लो तहमा लानुपर्छ र बर्खाको समय भने त खेती किसानी गर्ने समय हो नि त। अब राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै राजनीतिक दलहरूको यो आन्दोलनमा आउने भनेका नै खेती किसानी गर्ने मान्छेहरू हो हाम्रो होइन। खेती किसानी गर्ने मान्छेहरूलाई यो आन्दोलनले चाहिँ तपाईँको अहिले थप भार पार्न हुँदैन। अहिले आन्दोलनलाई चाहिँ तपाईँको तल्लो तहमा लगेछौँ हामीले। आन्दोलन समाप्त भइसकेको पनि होइन, प्रदेश तहमा अहिले पनि चलिरहेछ, कति ठाउँमा गोष्ठीहरू चलिरहेछ, कति ठाउँमा प्रशिक्षणहरू चलिरहेछ, प्रदेश हुँदै जिल्ला तहमा चाहिँ तपाईँको चलिरहेछ। र जिल्लाबाट वडा तहसम्म हामी गणतन्त्रवादीहरूको चाहिँ तपाईँको अहिले भ्रष्टाचार विरुद्धको महाअभियान हामीले सञ्चालन गरिरहेका छौँ। सबै खालको भण्डाफोर अभियान समाप्त भए सँगसँगै हिउँद लागेपछि चाहिँ फेरि राजधानीमा चाहिँ तपाईँ हामी आउनेछौँ। फेरि राजधानीमा आएर अस्ति हामीले छामिसकेका छौँ गणतन्त्र कतिको दह्रो जगमा छ भनेर। 4जना मान्छेले बोल्दाखेरि चाहिँ तपाईँको गणतन्त्रको जग हल्लिएको छ। हामी निक्लिँदाखेरि चाहिँ तपाईँको बालुवाटार र सिंहदरबार कामेको छ। यिनीहरूलाई उपस्थित यहाँ दे, यहाँ हुन नदे भनेर चाहिँ तपाईँको यो गणतन्त्र चाहिँ तपाईँको हल्लिएको अवस्था छ। हामी अब आएर चाहिँ तपाईँको हामी अब हिउँद लागेपछि आएर अन्तिम धक्का हामी दिन्छौँ। यो गणतन्त्र नेपालमा चाहिँ तपाईँको रहँदै रहँदैन। नेपालमा राजसंस्था सहितको प्रजातन्त्र कायम हुन्छ, गणतान्त्रिक व्यवस्था चाहिँ तपाईँको जान्छ।
तपाईँ यसो
यो नेपाली जनताको कुरा हो।
भन्नुहुन्छ, अब यहाँ त व्यवस्था परिवर्तनको त कुरा के, तपाईँ सम्बोधन त श्री 5 भनेर गर्न पाइँदैन भनेर प्रशासनले भनेर मान्छेहरूलाई ल्याएर सोधपुछ गराएर कागज गराएर अबदेखि भन्दिनँ बाबा भनेर छोड्न थालेको छ। तपाईँ त्यो आत्मसमर्पणवादीमा भइसक्नु भएको छ। अब तपाईँहरूबाट मानिसहरूले कसरी पत्याउँछन् व्यवस्था परिवर्तन होला भनेर?
हेर्नुहोस्, हामीसँग नपत्याउने होइन, सरकारको गतिविधि कस्तो रहेछ भन्ने कुरा बुझ्ने हो। यहाँ मरेका माओ र लेनिन जसको कुनै सम्बन्ध छैन नेपालको नेपाली राजनीतिसँग, तिनीहरूका नाम सम्बोधन गरेर चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरूका हरेक चाहिँ तपाईँको सभा समारोहमा उभिने, मौन धारण गर्ने लगायतका सारा कुरा हुन्छ। फलाना कमरेड र ढिस्काना कमरेड भनेर भन्छन्।
जसले नेपाल चाहिँ तपाईँको आज सिङ्गो नेपाल भूमि हामी यहाँ उभिएका छौँ, श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको पुर्खा श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहदेवले एकजुट बनाइदिएको यो नेपाल जसले नगरिदिएको भए आज यहाँ जसले यो चुरीफुरी देखाइरहेका छ नि ती भारततिर ममता ब्यानर्जीको घरतिर भाँडा माझिरहेका हुन्थे। ती मान्छेहरूले चाहिँ तपाईँको राज संस्थामाथि चुनौती दिन मिल्छ? नेपालको संविधानले के चिन्छ के चिन्दैन भन्ने होइन। नेपालको संविधानले तपाईँ श्रीकृष्ण न्यौपाने भन्ने पनि तपाईँको नाम चाहिँ उल्लेख छैन त्यहाँ। के अब तपाईँ त्यो होइन त? सबै कुरा नेपालको संविधानले भन्नुपर्छ। श्रीपाद महाराज धीराज भने श्रीपाद महाराज धीराजै हो, ज्ञानेन्द्र वीर विक्रम शाहदेव श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवै हो। यस्ता खालका गतिविधिले चाहिँ तपाईँको राज संस्था विरुद्धको आन्दोलन कमजोर हुने होइन, थप मजबुत बनाउँछ यसलाई। तैँले यसलाई यसो नभन, तैँले यसलाई यसो नभन, को यिनीहरू?
अब यो अहिले तपाईँले त भनिराख्नु भएको छ, तर जति पनि प्रहरी हिरासतमा पुगेका छन् अथवा यो अभियोग लागेर चाहिँ हिरासतबाट बाहिर आएका छन्, उनीहरूको मुखरित यो अवस्थामा छैन, मतलब कमजोर मानसिकताका साथ फर्केको देखिन्छ।
होइन, कमजोर मानसिकताले फर्केको छैन। उहाँहरू जानुभयो, उहाँहरूलाई सोधपुछ गर्यो, बयान तपाईँको लियो, सोधपुछ गर्यो, सोधपुछ गरेपछि उहाँहरूलाई पठाइदियो होइन। त्यो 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 के अरे श्रीपाद उहाँहरूले लेख्दिनँ म भन्दिनँ भनेर आएको होइन कि यो बिल्कुलै होइन।
भन्छ अबदेखि विज्ञप्ति त्यही आशयमा आउँछ अथवा त्यही फर्मेटमा आउँछ।
किनभने होइन त्यही फर्मेट छ। म अहिले भनिरहेको छु तपाईँको सार्वजनिक टेलिभिजनमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर। किन यहाँ हाम्रो आस्थाको कुरा हामीले गर्न नपाइने? कस्तो कुरा गर्नुहुन्छ? नेपाल अधिराज्यको संविधान धारा यतिमा उल्लेखित भनेर भनेको छ र हामीले
तर नेपालको संविधानमा त राज संस्था छैन नि त।
त छैन। के भयो त भने हामीले नेपालको संविधानमा छ भनेको छ र? नेपालको संविधान बमोजिम भने हामीले भनेको छ र? कसैलाई आस्थाको आधारले भन्न पाइँदैन। तपाईँले एउटा कुरा के छ भने राणाजीहरूको अहिले पनि चाहिँ तपाईँको वंशजलाई राणाजीहरूको वंश अहिले पनि राजा भनिन्छ, उहाँहरूका श्रीमतीलाई रानी महारानी भनिन्छ, के त्यो भन्न पाइँदैन?
तर जुन हिसाबले श्री 5 महाराज एउटा पदवी थियो, त्यो पदवी त अहिले छैन नि त।
त छैन। हामीले नेपाल अधिराज्यको संविधान बमोजिम भनेको छैन, त्यो त हाम्रो आस्थाको कुरा हो, हाम्रो विश्वासको कुरा हो।
अनि त्यो आस्था र विश्वासको कुरालाई प्रशासनले किन धरपकड गरिरहेको छ?
हो यो अराजक भएपछि यही हो, अधिनायकवादी चिन्तनको उपज भनेको यही हो। कसरी हुन्छ चाहिँ तपाईँको जनतालाई जबाउने, जनतालाई थिच्ने, आतताई बनाउने। जहाँ चाहिँ तपाईँको बढी थिचिन्छ त्यहाँ विस्फोट अवश्य हुन्छ। हेर्नुहोस्, अब त्यो विस्फोट चाहिँ तपाईँको हुन मात्रै बाँकी छ होइन। अब त्यो विस्फोट चाहिँ तपाईँको यो अवश्य हुन्छ। मान्छेलाई चाहिँ तपाईँको जबरजस्ती गर्ने, थिच्ने। चिन्ता के छ भने अहिले मध्य बर्खाको समय छ, किसानले मल पाएका छैनन्, किसानले बिउ पाएका छैनन् है। देशमा यत्रा यत्रा ठुला घोटालाका कुराहरू भइरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू भन्ने गर्नुहुन्थ्यो, म आफू पनि भ्रष्टाचार गर्दिनँ, म अरूलाई पनि गर्न दिन्न भनेर आफ्नै क्याबिनेटकाले दुईवटा मन्त्रीहरूको चाहिँ तपाईँको भ्रष्टाचारको फेरिस्ता बाहिर निक्लिरहेछन्। मन्त्रीज्यू आफैले चाहिँ तपाईँको बोलिरहनु भएको छ। हिजो अस्ति भर्खर चाहिँ तपाईँको हाउसमा यत्रो लफडा चलिरहेछ चाहिँ तपाईँको भिजिट भिसा प्रकरणको चिन्ता यतातिर कसैलाई पनि छैन। चिन्ता के छ भने यो सानो खुद्रे कुरामा छ कि, चिन्ता खुद्रे कुरामा छ।
ल अब एउटा कुरा बुझाइदिनुहोस्। त्यसो हो भने तपाईँहरू जुन व्यवस्था परिवर्तनको लागि अगाडि बढ्नु भएको छ, तर फेरि यही व्यवस्था अन्तर्गत चाहिँ प्रदेशको सभामुख पनि बन्नु भएको छ, प्रदेशको सांसद पनि बन्नु भएको छ, अनि यी तमाम सुविधाहरू पनि लिने अनि एजेन्डा चाहिँ यो देखाउने।
होइन होइन, यो होइन, तमाम सुविधा नलिने भन्ने कुरा हुँदैन। हामीले नेपाली जनता सामु मत माग्दाखेरि नै यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ है भनेर मत मागेर आएका छौँ। हाम्रो सबै माननीयले, प्रदेशमा रहेका माननीयले प्रदेशको स्टेजमा, प्रदेशको हाउसमा भनेका छन् यो प्रदेश चाहिँ खारेज हुनुपर्छ है भनेर।
तर फेरि
हामी प्रदेशभित्रै प्रवेश गरेर चाहिँ तपाईँको प्रदेशलाई खारेज गर्न चाहन्छौँ, प्रदेशभित्रै प्रवेश गरेर
अनि प्रदेशभित्रैको सभामुख बनेर त कसरी सम्भव हुन्छ?
होइन। कसरी सम्भावना हुन्छ भन्ने होइन।
सभामुखको भूमिका त त्यो त हुन्न।
सभामुख भने त एउटा गौण कुरा हो, सभामुख भने त तपाईँको एउटा गौण कुरा हो, यो त राजनीतिक निर्णय हो हाम्रो होइन। हामीले आवश्यक परेको दिन प्रदेश छोड्ने मात्रै होइन, हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ त आवश्यक परेको दिन सङ्घीय सांसद पनि हामी छोड्छौँ भनेर होइन। हामी आन्दोलनलाई चाहिँ तपाईँको आन्दोलनकै क्रममा छौँ। प्रदेश सभामा पनि हामी यो रणनीति अन्तर्गतको चाहिँ तपाईँको अभियानमा छौँ, हामी आन्दोलनमै छौँ। हाम्रा सबै सदस्यहरूले प्रदेश सभामा बसेर म यो प्रदेश सभामा आएँ कायलनामा भएँ भनेर त कसैले भनेको छैन। सबै प्रदेशमा पनि सबै सांसदले चाहिँ तपाईँको हामी यो प्रदेश सभा विघटन गर्नुपर्छ, यो खारेज गर्नुपर्छ भन्ने भनाइमा छौँ है भनेर चाहिँ तपाईँको भनेर आइरहेछन् त।
भनेको अबको आम निर्वाचनमा चाहिँ तपाईँहरू प्रदेशमा उम्मेदवारी दिनुहुन्न,
अब हेरौँ त्यो के हुन्छ, त्यो बेलाको राजनीतिक निर्णय के गर्छ होइन। अब त्यो आम निर्वाचन हुनेभन्दा अगाडि नै नेपालमा यो व्यवस्था जान्छ। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने होइन, नेपालमा चाहिँ तपाईँको होइन ढुक्क साथ नेपाली जनताको कुरा हो नि हो, जनता आजित भएका छन्, वाक्क दिक्क भएका छन्।
यति ढुक्क साथ भन्नुहुन्छ।
जनता चाहिँ तपाईँको काहीँ कतै जनताको नाममा सम्बोधन छैन होइन।
होइन, जनता त व्यवस्थासँग भन्दा पनि अहिलेको व्यतिथि, भ्रष्टाचार, बेरोजगारी यी तमाम विषय टाल्ने भएका छन्।
त यो कसले लिएर आयो त? यो लिएर आयो कसले त भन्नुहोस् न, लिएर आयो कसले त? लिएर आयो कसले त भने गणतन्त्र भन्ने व्यवस्थाले नै लिएर आयो होइन।
राष्ट्र प्रमुख भइसकेको मान्छे फेरि राजनैतिक दलमा सक्रिय हुन आउने केले लिएर आयो त? गणतन्त्रले लिएर आयो नि त, होइन? उहाँ आउनु हुन्थ्यो आउनु हुँदैन थियो, म त्यतातिर चर्चा गर्दिनँ। अब तपाईँले एउटा कुरा मलाई बुझाइदिनुहोस्, म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, मेरो राष्ट्रपति को त? अब विद्या भण्डारी त नेकपा एमालेको हुनुहुँदो रहेछ,
अहिलेको राष्ट्रपति त अब जो बहालमा हुनुहुन्छ त्यो उहाँ नै हो नि।
होइन? होइन होइन, उहाँलाई पनि हिजो हामीले के भनेर सम्बोधन गर्ने त? अब मलाई एउटा कुरा भनिदिनु नि त,
हिजो पदमा रहँदा त उहाँ फेरि पार्टीको सदस्य हुनुहुन्थ्यो नि त।
ए पदमा रहँदा नरहँदा मन्त्री पद हो र राष्ट्र प्रमुख भनेको? मन्त्री पद होइन नि, वडाध्यक्ष पद हो र त्यो। राष्ट्र प्रमुख हेड अफ the state भने त साझा संस्था हुनुपर्छ नि। त्यो त सबै नेपालीलाई चाहिँ तपाईँ एउटा अम्ब्रेलाको रूपमा काम गर्ने साझा संस्था हुनु चाहिँ पऱ्यो नि त। तर त्यो त देखिएन नि त, देखियो त देखेन नि, घटनाले देखाएको कुरा हो नि त, होइन? त्यो नदेखिसकेको परिस्थितिमा परिवेशमा चाहिँ तपाईँको दलीय चिन्तन त्योभन्दा माथि केही पनि छैन। मुलुक भाँडमा जाओस् मतलब छैन, देशको चिन्ता कतै पनि छैन, नेपाली जनताको चिन्ता कसैलाई पनि छैन। यो सबै भद्रकोल, यो सबै जन्जिर चाहिँ तपाईँको यो गणतन्त्र भन्ने व्यवस्थाले निर्माण गरेका हो। यो गणतन्त्रबाट मुलुकलाई फुत्काउने हो भने चाहिँ के चाहिँ तपाईँको मुलुक समृद्धिको बाटोमा अगाडि हिँड्छ। त यो कुरा के भने चाहिँ तपाईँ राजा आउँदैमा अहिले मैले चाहिँ तपाईँको मुलुकमा यो डन्डा चलिहाल्छ भने होइन, यो विकासका डन्डा चलिहाल्छन्, सबै कुरा भइहाल्छन् भने पनि होइन। राज संस्था सँगसँगै राष्ट्रिय प्रजातन्त्र हामी त सुशासनको पनि कुरा लिएर हिँडिरहेको पार्टी हो नि त। हामीले अहिले भनिरहेका छौँ 2046 साल पछाडि नेपालमा राजनीति गर्ने सबै राजनीतिक दलका चाहिँ तपाईँको नेता तथा उच्च पदस्थ कर्मचारीहरूको चाहिँ तपाईँको सम्पत्ति विवरण छानबिन गर्नलाई एउटा नागरिक शक्तिशाली आयोग बनाऊ, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरू पहिला गएर उभिन तयार छन् भनेर।
तर त्यसो भयो भने त फेरि आधीभन्दा बढी नेताहरू त फेरि जेल जालान्।
त केले लिएर आयो त हेर्नुहोस् न त, होइन? त जान्छन् भन्ने मान्नु पऱ्यो नि त। हामीहरू त खुल्ला चुनौती छ, हाम्रै नेताहरू गए पनि जान्छन् र तिमीहरूले आउनु पर्दैन बाबा, पहिलो लटमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सबै जान्छन्, तिमीहरू मिलाएर आऊ पछि भनेर भनेका छौँ हामीले,
त्यो तपाईँका शीर्ष नेताहरूले मान्लान् त
होइन? हाम्रो सबै नेताहरूले भनिरहनु भएको छ खुल्लम रूपमा। हाम्रो राजेन्द्र लिङ्देन अध्यक्षज्यूले हाउसमा भनिरहनु भएको छ, प्रकाश चन्द्र लोहनी, डाक्टर लोहनी यो स्पष्टसँग खुल्ला मिडियामा भनिरहनु भएको छ, पशुपति शमशेर जबराले भन्नुभएको छ, तमाम राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताले भनिरहेका छन्।
कन्फिडेन्सका साथ।
एकदम 46 साल पछाडि चाहिँ तपाईँको राजनीति गर्ने सबैको सम्पत्ति जाँचबुझ गरौँ त कहाँबाट आयो त सम्पत्ति, होइन? हिजो चाहिँ तपाईँको हो दिन कसरी परिवर्तन भएको छ हेर्नुहोस् न। हिजो चाहिँ तपाईँको जङ्गलमा गिठा र भ्याकुर खाएर बस्नेहरू आज एक रातको 50,000 पर्ने होटेलमा कसरी सुत्न सक्छन्? कसरी सुत्न, कहाँबाट आयो त पैसा भने? हाम्रो जीवन चाहिँ तपाईँको दिनदिनै गिर्दो भएर जाने नेपाली जनताको आय स्तर चाहिँ तपाईँको उठ्दै नउठ्ने र नेताहरूको मात्रै जीवनशैली परिवर्तन भइरहने हुन्छ र?
त्यही त, अब यो तमाम एजेन्डाहरू पनि देख्नु भएको छ यहाँहरूले, अहिले पनि भन्नुभयो यी तमाम व्यथिति छन् भने अब राप्रपाले चाहिँ पार्टीभित्रै रुमल्लिने हो कि यी व्यवस्था विरुद्ध अथवा यो व्यथिति विरुद्धमा चाहिँ तपाईँहरूको पनि त खास यति एजेन्डा छन् राजनीतिका लागि, ती एजेन्डाहरूको सदुपयोग गरेको त फेरि देखिएन।
होइन, गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी के भने यो पार्टीको आन्तरिक विषय, यो पार्टीको एउटा पार्ट भयो के, एउटा पार्ट भयो। यो पार्टीको एउटा पार्टमा चाहिँ तपाईँ यसलाई छोडिदिनुहोस् एउटा कुनामा, र बाँकी सम्पूर्ण कुरामा त हामी एक छौँ नि।
ल ठिक छ।
आन्दोलनको सन्दर्भमा अध्यक्षज्यूले लिएर आउनु भएका सबै कुराप्रति हामी एक छौँ, एक भएर हामी लागिरहेका छौँ। सारा नेतादेखि कार्यकर्ता जम्मै हिँडिरहेका छन् नि। यो त एउटा सामान्य तपाईँको विवादहरू त एउटा राजनीतिक दलभित्र आइहाल्छ नि भने मैले अघि भने नि, जीवित प्रजातान्त्रिक राजनीतिक दलभित्र सामान्य मतभेद यस्तो भइरहन्छ के। अब यो नै सबै संसारै यसैले बिग्रिसक्यो भन्ने होइन।
ल
हामी स्पष्टसँग चाहिँ तपाईँको पार्टीलाई चाहिँ तपाईँको गन्तव्यमा पुर्याउन, आन्दोलनलाई चाहिँ तपाईँको तार्किक त्यो निर्णय त्यो लिएर जानलाई प्रष्ट छौँ हामी।
अब तपाईँले धेरै व्यथितिका कुरा गर्नुभयो। 2046 साल यताका नेताहरूको सम्पत्ति पनि छानबिन गरौँ भनिरहँदाखेरि 2046 साल यता यहाँहरू राप्रपा त्यति बेलैदेखि स्थापना भयो र स्थापना भएदेखि नै प्रधानमन्त्री उपप्रधानमन्त्री पनि भयो बरोबर, होइन? तर पनि तपाईँहरूबाट भएन भनेर मुलुक चाहिँ गणतन्त्रमा अगाडि बढ्यो। अब फेरि टेस्ट भइसकेको टेस्टेड पार्टीहरूबाट यी तमाम व्यक्तिहरू अन्त्य होलान् भनेर आम मान्छेले, आम भुइँ मान्छेले कसरी पत्याउने?
होइन, टेस्ट भइसकेको नभइसकेको भन्ने कुरा होइन के, हामी त होइन छ, हामी छौँ।
तपाईँहरू राजनीति सँगसँगै त हुनुहुन्छ नि त, सँगसँगै।
हामी त अनुभवले खारिएका चाहिँ तपाईँको प्रशस्त नेताहरू हाम्रो राजनीतिक दलभित्र छन्, जसलाई मुलुक नै कसरी चलाउँछ भन्ने पूर्ण ज्ञान र क्षमता छ। नेपालको सन्दर्भमा, नेपालको राजनीतिक सन्दर्भमा सबैभन्दा बढी अनुभवले भरिएका र इमान्दार नेता भएको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रै पार्टीको अध्यक्षले चाहिँ तपाईँ अहिले भनिरहनु भएको छ भ्रष्टाचार गरेर खानु हुँदैन भनेर, होइन? उहाँको स्लोगन नै छ।
त्यो लगायतका सम्पूर्ण कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टी बडा सुशासनको पक्षमा छ। हामी अन्य राजनीतिक दलभन्दा चाहिँ तपाईँको भिन्न छौँ, अन्य राजनीतिक दलभन्दा फरक छौँ र हामीसँग राष्ट्र निर्माणको खाका पनि छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाललाई चाहिँ तपाईँको 5 देखि 10 वर्ष सञ्चालन गर्न पायो भनेदेखि मुलुकको काया पलट गराउने सोच हामीसँग छ, चिन्तन हामीसँग छ।
हिजो कुनै दलले त्यसो भने आज तपाईँहरू त्यसो भन्दै हुन्छ, जनताहरूले चाहिँ।
होइन, कुनै दलले भने भने होइन, हाम्रा कामलाई हेर्नु न, तपाईँले गएको गतिविधिहरूलाई हेर्नुहोस् न। तपाईँको 48 सालमा यही बहुदलीय व्यवस्थामै हेर्नुहुन्छ भने 48 सालमा राजनीतिक दल स्थापना भइसकेपछि 51 सालदेखि चाहिँ तपाईँको 56 सालको पिरियडमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईवटा प्रधानमन्त्री भए, केही मन्त्रीहरू भए, केही प्रधानमन्त्रीहरू के के भए होइन। त्यो बेलामा हामीले गरेका कुराहरू हेर्नुहोस् होइन,
तर त्यो बेलामा तपाईँहरूले चाहिँ सत्तामा जानको लागि पार्टी फुटाएका कुराहरू पनि त बिर्सेका छैनन् नि।
हेर्नुहोस्, त्यो चाहिँ एउटा आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लाग्छ। त्यसैबाट पनि अहिले मान्छे झस्किएको हो, ठिक हो।
आरोप होइन, त्यो यथार्थ पनि हो।
नेपालको राजनीतिक सम्बन्धमा धेरै पटक फुटेको पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यद्यपि अरू कोही पनि फुटेन होइन,
त्यो पनि फेरि के का लागि भन्दा सत्तामा जानकै लागि, प्रधानमन्त्री बन्नकै लागि।
होइन त्यो अरू पनि त्यसै गरेर फुट्या हो। नेपाली काङ्ग्रेस पनि त्यही ढङ्गले फुट्या हो, नेकपा एमाले पनि त्यही ढङ्गले फुट्या हो, माओवादीको त कुरा गर्नुहुन्छ अहिले 5-7 टुक्रा कतिवटा छ होइन। कोही पनि राजनीतिक दल यहाँ दुधले नुहाएको छैन। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लाग्ने आरोप यो एउटा चाहिँ तपाईँको म मान्छु कि हामी चाहिँ विगतमा धेरै पटक फुटेर धेरै पटक मिलेको दल हो। त्यही सन्दर्भमा लिएर मान्छेले यो कुरा भन्न खोज्छन्। अब आज त्यो सुविधा कसैलाई पनि छैन, कसैलाई छुट पनि छैन। हामी कार्यकर्ताहरू आज खबरदारी गर्छौँ, यो सुविधा कसैलाई पनि छैन। र यसलाई यहीँ टुङ्ग्याउँदाखेरि चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई चाहिँ तपाईँको नयाँ नेपाल निर्माणको राजनीतिक खाकासहित राजनीतिक मञ्चमा उपस्थित राजनीतिक दल हो। हामी यो मुलुकलाई चाहिँ तपाईँको 5 देखि 10 वर्षभित्रमा काया पलट गर्न सक्छौँ। सम्पूर्ण विदेशीका नेपाली युवाहरूलाई चाहिँ तपाईँको नेपालमै लिएर आएर क्षमता अनुसारको रोजगारी दिलाएर मुलुक निर्माणमा चाहिँ तपाईँको ती युवाहरूलाई लगाउनु पर्छ भन्ने चिन्तन बोकेको पार्टी हो हामी।
अब अन्तिममा छौँ हामी, एउटा कुरा बुझ्ने गरी भनिदिनुहोस्, कुनै पनि देश विकास हुनको लागि प्रणाली व्यवस्था भन्दा पनि त्यो देशको नेता कस्तो छ र त्यो कति इमान्दार छ र उसले कस्ता किसिमका भिजन चाहिँ अगाडि सारेको छ भन्ने महत्त्वपूर्ण हुन्छ होला। किनभने कतिपय अधिकांश देशहरू व्यवस्थाले भन्दा पनि नेताको कार्य सम्पादनका कारणले अगाडि बढेको देखिन्छ। यो अर्थमा अहिले हामीसँग यति खर्च गरेर संविधान बनाएको छ, व्यवस्था परिवर्तन भएको छ, सयौँले शहादत प्राप्त गरेका छन्, यही व्यवस्था र यही संविधानभित्र रहेर तपाईँहरूले आफ्नो एजेन्डाहरू चाहिँ स्थापित गर्न सकिँदैन राज संस्थालाई पर राखेर?
होइन होइन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्तन नै राज संस्था हो। मुलुकको ठोस आवश्यकताको ठोस परिवेशको विश्लेषण गर्दाखेरि राज संस्था नेपालमा आवश्यक छ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले। राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैको मायाले अथवा कसैले भन्न लाएर भनेको होइन। एकातिर ठुलो विशाल देश चीन, एकातिर ठुलो विशाल देश भारत, जसको बिचमा रहेको नेपाल, नेपालले आफ्नो मौलिकता कायम गर्नको निमित्त पनि नेपालमा राज संस्था चाहिन्छ भन्ने विश्लेषण गर्ने राजनीतिक दल हो हामी। राज संस्था छोडेर चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन। र यो कुरा अर्को के भने नेताहरू त यिनै हुन् भनेर भन्नुभयो नि तपाईँले राज्य सञ्चालन गर्ने भनेर तपाईँकै भाषालाई चाहिँ मान्ने हो भने अब यिनीहरूलाई कति वर्ष फेरि दिएपछि यो मुलुकले चाहिँ मुलुक समृद्धितिर जान्छ, जनता सुखी हुन्छ नि त। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल 3 पटक भइसक्नुभयो, केपी ओली अहिले चौथो कि पाँचौँ पटक भइरहनु भएको छ, माधव नेपाल 1 पटक भइसक्नुभयो, झलनाथ खनाल भइसक्नुभयो होइन। यी नेताहरूलाई अब कति कति पटक कति वर्षसम्म प्रधानमन्त्री बनाइदिइरहेपछि नेपाली जनताले सुख पाउँछन् त? कतिपल्ट यिनीहरूलाई बनाइदिइरहेपछि नेपाली जनता विदेश जानबाट चाहिँ तपाईँको रोकिन्छन् त? ल तपाईँ भन्नुहोस् न, फेरि ल यही व्यवस्थामा फेरि प्रधानमन्त्री हुने भए त शेरबहादुर देउवाई हो। त 4 पटक भइसकेको मान्छेले 5 पटक हुँदाखेरि के चाहिँ छ त उहाँसँग मुलुकलाई चाहिँ तपाईँ सञ्चालन गर्ने भिजन भनेको? अब केपी ओलीसँग नै छ के त?
अनि यही प्रश्न होइन, यही प्रश्न 2062-63 सालमा राज संस्था भएर भएन, राज संस्थाले यसो गर्यो भनेर त फेरि त्यही संस्था विरुद्ध चाहिँ अर्को व्यवस्था आएको होइन र?
के पनि छैन नि त। होइन, यो त्यसरी आएको व्यवस्था होइन।
यस्तै प्रश्न।
राज संस्था चाहिँ तपाईँको कोप भाजनमा परेको हेर्नुहोस्। नेपालमा एउटा चाहिँ तपाईँको आन्दोलन भयो, 62-63को एउटा आन्दोलन भयो। आन्दोलन भइसकेपछि चाहिँ तपाईँको राजा र राजनीतिक दलहरू, 7 राजनीतिक दल, राजा र 7 राजनीतिक दलमा चाहिँ तपाईँको तत्कालीन समयमा 5 बुँदे सहमति भयो, जो 5 बुँदाको विषयमा अहिले सारा संसार सबैभरि चर्चा छ। त्यो 5 बुँदे सहमतिमा चाहिँ तपाईँको राज संस्था चिरकालसम्म रहने भन्ने पनि उल्लेख थियो एक। नम्बर 2, राजनीतिक दलहरूले चाहिँ तपाईँको भारतीय भूमिमा भारतीय पक्षकै संलग्नतामा गरेको राजनीतिक निर्णय जसलाई 12 बुँदे सहमति भनिन्छ, त्यो 12 बुँदे सहमति पनि राज संस्था हट्ने भन्ने थिएन। राजालाई चाहिँ तपाईँको परिस्थिति मिलाउँदै लिएर आएर मरेको प्रतिनिधि सभा विघटन चाहिँ के राजाले गराइदिए, त्यो सहमति अन्तर्गत भएका गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री राजाले घोषणा गरिदिए।
यी लगायतका सबै 5 बुँदाभित्र बसेर चाहिँ तपाईँको काम गर्दै जाँदाखेरि राज संस्था रहिरहने भन्ने कुरालाई चाहिँ तपाईँ एउटा कोप भाजना पारे। त्यो बेला आन्दोलनको रापताप अलिकति थियो होइन।
त्यो कुरा चाहिँ उहाँले दरबार छोड्दै गर्दाखेरि भन्न किन सक्नु भएन?
होइन, दरबार छोड्दा राजा भनेको त त्यस्तो चिज होइन नि, जो कुरा पत्रकार सम्मेलन गरेर चाहिँ तपाईँको नेपालको राज संस्थाको विशेषतै त्यही हो। आफूमाथि परेको अन्यायलाई पनि त्यसरी सहेर पत्रकार सम्मेलन गर्दै हाँसी हाँसी जङ्गलमा गएर बस्न सक्ने चरित्र भएको संस्था हो नि त यो। यो त तपाईँ कराउने होइन नि त। आज हेर्नुहोस्, एउटा अध्यक्ष छोड्नु पर्दाखेरि, वडा अध्यक्ष छोड्नु पर्दाखेरि रोइ रोइ कराइ छ होइन। एमालेकै अहिले तपाईँको हेर्नुहोस्, आउँदो महाधिवेशनमा विद्या भण्डारी उठ्ने राई रे भनेर मारामार रोइ कराइ छ बाबा, पृथ्वी नै पल्ट्या जस्तो, आकाश चन्द्रमै खस्या जस्तो। तर त्यस्तो 250 वर्षको लिगेसी चाहिँ तपाईँको को छोड्दाखेरि पनि त आनन्दले हाँसी हाँसी पत्रकार सम्मेलन गरेर जान सक्ने चरित्र भएको संस्था हो नि त त्यो। त्यही संस्थाले हो मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको जनतालाई एकताबद्ध गराउन सक्ने। त्यस कारणले यो संस्था चाहिन्छ भनेको हामीले यो संस्थासहितको व्यवस्था बनाऊ। किन निषेध गर्ने? निषेधको राजनीतिले त हामीलाई गन्तव्यमा पुर्याउँदैन नि त होइन। नेपालको आफ्नो परम्परा छ, आफ्नो संस्कृति छ
अब अन्तिममा एकदमै छोटोमा भन्नु होला, तपाईँहरूको गन्तव्य भनिहाल्नुभयो, त्यहाँ कसरी सम्भव छ त्यहाँ पुग्नलाई छोटोमा?
होइन। यो अत्यन्तै छोटो म तपाईँलाई भन्छु, हाम्रो गन्तव्य भनेको आन्दोलन हो। सडक आन्दोलन नै चाहिँ तपाईँको हाम्रो अन्तिम चाहिँ तपाईँको गन्तव्य हो। नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै नेतृत्व गरेर गर्ने आन्दोलनले नेपालमा राज संस्था सहितको प्रजातन्त्र स्थापना हुन्छ, नेपाल हिन्दू अधिराज्य हुन्छ। त्यसको चाहिँ तपाईँको लडाइँ हामी सडकबाट नै गर्छौँ। सडकबाट नै चाहिँ तपाईँको हाम्रा मागहरूलाई सम्बोधन गर्न यहाँ सबै बाध्य हुनेछन्।
र त्यो पनि 84 अगाडि।
धेरै अगाडि 84सम्म त पुग्दै पुग्दैन, दिल्ली बहुत दूर है भने जस्तो त्यहाँतिर हामी पुग्दैनौँ। अब हामी हिउँद लाग्न साथै चाहिँ तपाईँको काठमाडौँ केन्द्रित हाम्रो फेरि आन्दोलन हुन्छ। त्यो आन्दोलनले हाम्रा चाहिँ तपाईँको कुराहरूलाई निर्णायक मोडमा चाहिँ तपाईँ पुऱ्याउँछ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। मलाई नि मेरो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले राप्रपाको आन्तरिक राजनीति सँगसँगै उसले तय गरेको गन्तव्यमा पुग्ने उसका विभिन्न रणनीति लगायतमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना केन्द्रीय सदस्य जनकराज पाठक। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।